केटी भेट्न जान लाग्नु भएको छ, हेर्नु हेर्नु।
मायाकै पड्काइन्छ म्याच। ध्यान दिएर सुन, म्याच सिक्ने ढल्काइदिन्छु जुन।
नमस्ते सबैजनालाई, आज चाहिँ म दाईको सट्टा भ्लग गर्न गइरहेको छु। किनभने आज चाहिँ दाई स्टुडियोमा जान लाग्नु भएको छ ऱ्याप हान्न, त्यही भएर आज म दाईको सट्टा भ्लग गर्न गइरहेको छु। दाई चाहिँ उता पसलमा हुनुहुन्छ, पसललाई दाई के आफ्नै धुनमा हुनुहुन्छ होला सायद। दाई के छ त
के छ आज नटी भ्लग चाहिँ मेरो भाइले चलाइरहेछ।
आजको ऱ्याप कस्तो हुन्छ दाई?
आज चाहिँ खतरा ऱ्याप हुन्छ, आज ड्रिल हुन्छ, बवाल हुन्छ, खतरा हुन्छ। तिमी भनिदेऊ न कस्तो हुन्छ एकचोटि।
आजको ऱ्याप चाहिँ बवाल हुनेवाला छ, किनभने दाई आज एकदम तात्तिएर एकदम हुन्छ नि त्यो अर्कै जोसमा हुनु क्या दाई, त्यही भएर हो एकदम खतरै जोसमा हुनुहुन्छ। ल हामी चाहिँ अब जान लागेको यता।
के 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 हो के हो यो, के हो के हो यो?
हजुर त्यो आज
आज हेर केटा, मेरो साथै भाइले भ्लग बनाइरहेछ। अनि हामी त गौशालाबाट हिँड्दै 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 जाँदैछौँ। अनि घले भाइ आउँदैछ अरे। अब हामी भनेको चाबेलको स्टुडियो जाने, क्राबिनल स्टुडियो। तपाईँहरूलाई चाहियो भने त्यहाँ आएर रेकर्ड सेकर्ड गर्न सक्नुहुन्छ। त्यो भनेको मेरै स्टुडियो जस्तो हो, मेरो आफ्नै स्टुडियो नभने मेरो गुरुको स्टुडियो हो, मेरो साथीको स्टुडियो हो, मेरो सरको स्टुडियो हो। त्यहाँ आउनु, तपाईँलाई नटी बुद्धको थ्रोबाट आएको भन्नु भने अझै कम हुनसक्छ। के के हो
हो नि, एकदम सही खतरा
खतरा। अनि आज 9 क्लास पढ्ने विद्यार्थीले 9 क्लास भागी भागी गीत रेकर्ड गर्नु भनेर आएको छ होइन, हो कि नै?
हो नि। आज फर्स्ट टाइम दाइसँग ऱ्याप हान्न लाग्यो, हेर्नु आज आगो बोल्छ आगो।
गीत रेकर्ड गर्नु खतरा हान्दिने होइन, तिमीले पनि हान्दिने होइन?
अनि
हेटर्सहरूलाई त खतरै दिने हो नि त।
अनि बाबा
त्यो ओइ ओइ कसलाई बोलाएको कसलाई सुन्दैन होइन। मैले उयो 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 केटी हिँड्दा छ एउटा केटी, यो केटी चाहिँ मेरो मलाई माया गर्ने केटी जस्तो लाग्यो। मलाई माया गर्ने केटी यस्तो नै हिँड्छ, त्यसको कपाल यस्तै छ, तर त्यो यहाँ बस्दिनँ, यहाँ परसे, त्यो नेपाल बस्दिनँ। हिँडाइ त यस्तै हो, सेम, कपाल पनि सेम। म पछाडिबाट हेर्दा झुकिएँ, तर झुकिनु पर्दैन, किनकि त्यो अरूकै छोरी हो, अरूकै गर्लफ्रेन्ड हो।
किनकि अर्को छोरी हो, अर्कैकै गर्लफ्रेन्ड हो, भात छ नि त दाइ, भात छ
मार्छ नि भाइ, तिम्रो त लभ परेको छैन छ?
छ
ओइ आम्मा, कति क्लास कि?
त्यो त भन्नु मिल्दैन।
ल क्लास भन्नु मिल्दैन, तर लभ चाहिँ परेको छ अरे। तर त्यस्तो गर्नुहुन्न, अहिले पढ्ने बेला हो। सो त्यही हो, अब हामी अहिले स्टुडियो छिर्दैछौँ है त। अहिले केटा हो, जहाँ गयो त्यहीँ नयाँ नयाँ ऱ्याप सिट भेटिरहेको हुन्छ। अनि आज मैले पनि भेटेँ। मेरो भाइ त लजाउँछ भ्लग गर्ने मान्छे अरे, चिक्ससँग मात्रै बोल्छ ऊ होइन। जस सो ट्याप सिट म चाहिँ अब उता जाँदैछु चाबेलतिर। कलालाई सम्मान गर्नुपर्छ, दामी छ, अलि भेट्नुपर्छ। हेलो चेक चाबेल चाबेल चाबेलमा चल्छ कहिलेकाहीँ साबेल, कहिलेकाहीँ कैँची, कहिलेकाहीँ कैँची, कहिलेकाहीँ के, कहिलेकाहीँ के। यो चाबेल बजार हो। यो चाबेल बजारमा जे पनि पाइन्छ, पैसा हुनुपर्छ, जे पाइन्छ यहाँ, खोज्नु मात्रै पऱ्यो। त्यही हो केटा हो। अब म छिर्दैछु स्टुडियो होइन। यो गाडीको के भएको अरे ब्रेक ब्रदर यार?
ब्रेक नलागे हो, अलि बढी लाग्यो, अलि बढी लाग्यो।
नलागेको केही पनि भएको छैन मुजी। ए केटा ल बौद्ध गौशाला, ए केटा केटा बौद्ध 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 बौद्ध। केटाहरूले मलाई त ल त के अरे, त के अरे, त के अरे उयो ऊ भन्दैछ कि, अनि के अरे के अरे खलासी। अनि म चाहिँ आज खलासी भएको छु। केटा बौद्ध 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 बौद्ध। ए कहाँ अनि चाबेले बौद्ध आइपुग्यो आन्टी।
चाबेलै आउनु
ल केटा ल ब्रदर सुन्नु न, गएको ल ल भेट्नुपर्छ ल ल जाऊँ न अहिले जाउँ। चिस्का गोल केटाहरूले हिँडाइदियो छिर्ने पर थियो, यति भइहाल्यो नि भाइ। के छ, मजा आइरहेको छ होइन? एकछिनमा भेट्नुपर्छ। उही झन्डै ठोक्यो नि, आँखा हेर्नुहुन्न, चस्मा त लाउनु भएको रहेछ नि। ल केटा हो, अहिले भेट्नुपर्छ ट्र्याप सिट है। केटा हो, म स्टुडियो आइपुगेँ, अब भित्र छिर्छु। मैले सरलाई फोन गरिसकेँ, क्राबिनल स्टुडियो है। म माथि जान्छु, सुई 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 सुई। मेरो आज एउटा गाना रेकर्ड हुँदैछ, त्यही हो। ल
रुममा
वासरुममा भएर कहाँ भयो त, छिटो आउनु त।
के साह्रो दाइ, तपाईँ केटी भेट्न जान लाग्नुभयो?
केही गरेको वासरुममा भाइ यार,
यार टाइम लाग्यो नि यार।
टाइम लाग्छ अब केटाहरूलाई, पेटी सेटीलाई पस्नु पऱ्यो, टेन्सन।
दाइ केटी भेट्न जान लाग्नु भएको छ, हेर्नु हेर्नु, सब्सक्राइब नगर्नुहोस्।
जे पनि बोलिदिन्छ मान्छे यार, पहिलेदेखि नै जे बोल्थ्यो अहिले पनि जे बोलिदिन्छ।
यहाँ त कोर्स यहाँ गर्नुहुन्छ, यहाँ गर्नुहुन्छ।
ला मेरो स्टुडियो त्यस्तो भएछ ला, हल्ला गर्नु पनि हल्ला नगर। हेलो हेलो हेलो, स्टुडियो बन्द रहेछ यार, तनाव भइहाल्यो नि। ल हेलो हेलो गुरुबा नमस्कार। अध्यारो कोठामा राति मात्र होइन हामी साथी मात्र। ल है हेलो, के छ ब्रदर? म नटे बुद्ध है। ल okay, thank you so much. काम चलिरहेको रहेछ, अब फेरि अब हामी कुरा हुन्छ गर्छौँ। हेलो ब्रदर, के छ? कामहरू धमाधम छ नि होइन? म नटे बुद्ध है। ए जस काम चलिरहेछ केटाहरूलाई बवाल भइरहेछ, कन्ट्याक्ट गर्नु पऱ्यो, आउनु पऱ्यो, दामी दामी गीत रेकर्ड हुन्छ। मेरो भाइ पनि आएको छ मसँग। ल अहिले भेट्नुपर्छ है त। हुन्छ कस्तो दामी दामी छ फोटोहरू, कसको छ हेर ल, हेर सबजना चिने केटा हो हाम्रो यहाँ। म बुद्धको छ, ए भिटन ब्रोकन रहेछ होइन। अब अरू त खतरा खतरा छ। अब हेर केटा, माया यसरी गर्नुपर्छ। कुनै दिन मेरो फोटो पनि हुन्छ यहाँ, यहाँ नभए अरू कुनै ठाउँमा हुन्छ। ए सो एभ्रीबडी, अब चाहिँ भाइ काम सक्यो तिमीहरूको? बिटको होइन कि रेकर्ड?
रेकर्ड भइसक्यो।
ए अहिले रेकर्ड गरेको? ल म भित्र भित्र थिएँ, दामी होला नि त।
दामी दामी दामी।
अनि यो स्टुडियोलाई के भन्छ तिमीहरू?
यो स्टुडियोलाई चाहिँ अब फर्स्ट टाइम हाम्रो चाहिँ होइन है, जे भने एउटा नलेज चाहिँ गेन गर्यो भन्छु है।
अँ अँ नलेज गेन गरेँ, केटाहरू पनि आउनु पऱ्यो चाँडो चाँडो है। मेरो भ्लग त कन्टिन्यू हो। सो अनि भाइसँग पनि भेट भएको छ, मेरो आशिष भाइसँग पूर्वबाट आएको, अस्ति भाइसँग कुरा भइरहेको थियो, आफ्नो भाइसँग घलेसँग त हिजो नि भेट भयो। अब मेरो पालि छ बुथमा छिर्ने, अब बुथमा आगो लाग्छ, पड्काइदिन्छु म माइक, पड्काइदिन्छु ल, माइकै पड्काइदिन्छु, माइकै पड्काइदिन्छु म्याच।
अनि नआइकन आफैले
हेलो एभ्री वान, अनि अब हाम्रो त मेरो त रेकर्ड सकिसकेको छ, दामी भइरहेछ। अनि सो अनि हाम्रो केटाहरू पनि नयाँ आइरहेछ, रेकर्डको लागि केटा हो, ल दामी गर्नु पऱ्यो है। अनि भाइहरू पनि बसिरहेछ मेरो गीत हेरेर। ठिकै भएन?
मार्केट खान्छ।
मार्केट खानु पर्यो नि नटी बुद्धले। ल सुन्दिनमा त एक लट ल ल। ए हाम्रो मेरो प्रोड्युसर है अहिलेको। ल हेलो हाई, के छ? सिक्ने हार्डकोर हानेनस् हान्नस् भन्दैछु नि मैले, हेर अब सिक्ने।
पूर्वको हामी भूत, म पूर्व चर्काउँछु। हिपहपको हामी जुन, म हिस्ट्री पल्टाउँछु। अहिलेको घाँसलाई गरेर तान, फ्यामिलीमा पुग्ला मरेको लास, साइडलाई बच्चा झरेको झाग, बिस्तारै भेट्छु म खोजेको दाग, बोलीमा मेरो आगो कुरा, शरीरमा बस्ला घोडाको दाग, बिग्रेला मुजी कोठाको भाग, बिस्माल्न खोज्छ मरेको साप, बोल्नु हुन बेसी, घाम पनि उदाउँछ दिल्ली पूर्वदेखि, ब्याजको निस्या जाउँछ पैसा, नेतादेखि मन्त्री आफ्नै पुलिसदेखि सुटर,
उपर।
मलाई नि थाहा छ, को कस्तो बन्ने सबैलाई थाहा छ, गर्दिन कहिले कसैलाई घात, भोलिमा अनि रातभरि घुम, सबजना दुश्मनहरू
मलाई नि थाहा छ ध्यान दिएर सुन, माग सिक्ने ढल्काइदिन्छु जुन,
र्याप हानेर इन्डस्ट्रीमा फक्रिँदैछ
सुन्दर एउटा फुल। ए केटा हो, गाना रेकर्ड भइसकेको छ है। तिमीहरूलाई स्टुडियो चाहियो भने ल है केटा हो, डाइरेक्ट मेरो नाम लिएर आएछ भने अलिक कम हुन्छ होइन सर? के के हो, मेरो नाम लिएर आएछ भने अलिक कम हुन्छ। गीत बवाल भएको छ। ल ल भरे भेट्नुपर्छ। सो घोडा चाहिँ अब त्यही हो, मैले काठमाडौँमा देखेँ दोस्रोचोटि घोडा, सायद केहीको सवारी होला, सायद के होला। कसको बेको? तिम्रो पनि बिहेमा यस्तै गर्नुपर्छ ल। भाइको पनि बिहेमा यो घोडा सोडा लिएर खतरा खतरा घोडा रहेछ, बवाल लिएर। केटा मेरो भ्लगर्स त्यस्तै हुन्थ्यो। अब आज चाहिँ त्यही स्टुडियो सिस्टो गयो, के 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 भयो, गीत रेकर्ड गऱ्यो, दामी नै भयो। अनि त्यही हो, जिफोएललाई धेरै माया, प्रपर ग्वालालाई अनि सम्झिरहेको छु। अनि ट्यागो मोक्तान मेरो सरलाई धेरै माया गीत गरिदिएकोमा। रेकर्ड सेकर्ड सकेर आइसक्यौँ। अनि वाल धेरै पानी परिरहेछ, काठमाडौँमा बाढी आउला जस्तो भइरहेछ। त्यो पारा हो नि त, बाइकमा छाता उडेर। ल कतिखेर घर पुग्छौँ थाहा छैन, आज जस गाना चाहिँ बवाल भएको छ। सो ल अब भरेतिर भेट्नुपर्छ है। है ल केटा हो, लास्ट मन पर्थ्यो गाउँमा बस्ने मान्छे, अनि यस्तो हेरेको मुन्टा सुन्टा साग साग रहेछ होइन। भिआइपी, हाम्रो भिआइपी भन्यो भने त बिहान स्कुल छोडिरहेको थियो, सरलाई ढाँटेर पेट दुख्यो भन्दै थियो, अनि सरलाई देखेको पर परै भाग्यो भाइ। तिनवटा बाटो क्रस गरेर भाइले माया यस्तो कुदो भाइ गुड्डुडु, त्यो भिडियो खिच्नै पाइनँ, सरलाई देखिँदै भाग्दो रहेछ। ल यार अब हामी पनि रुम आइपुग्न आँट्यो। सो मामा र माइजू आउँदै हुनुहुन्छ, अब हामी त्यो रुम जान्छ। अब मामा बिरामी हुनुहुन्छ, हस्पिटल जानुभएको छ।
अनि हामी साग साग लिएर आयौँ अनि मासु सासु लिएर आयौँ। अब भाइ र म त कुक गर्छौँ।
ऱ्याप हान्दिनँ ऱ्याप।
हजुर चिया ल
दाइ एउटा rap.
Rap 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 rap, भात पनि पकाउँछु, सब्जी पनि पकाउँछु, यस्तै हो ऱ्याप। हामी हन्त ऱ्याप, मासु पनि पकाउँछु, दाल पनि पकाउँछु, चिया पनि बनाउँछु, खान्छु, मेरो यस्तै छ ऱ्याप, पाडामा ऱ्याप।
ल
आज के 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 बनाउनु लाग्नु भएको तपाईँले?
तिमीलाई थाहा छ होइन? तिमीलाई थाहा छ? अनि भ्लगको इन्डिङ पनि दामी तरिकाले आफै गर ल।
ल
आजको म त अब यहाँदेखि बाइक केटा हो, मेरो किचनमा काम छ। संस्कारी छोरा हो भाइ, घरमा खाना पकाउँछु, बाबा ममलाई दिन्छु, मामा माइजू नभ्याउँदा पकाइदिन्छु, पकाउँछु होइन। संस्कारी हो नि त, तिम्रो जस्तो होइन हेटर्सहरू, तिम्रो जस्तो होइन, हामी त खाना पकाउँछु ल। हजुर
गरेर भने यी
आज यतिकै गरेको छ कि चिया पनि बसाएन।
गाँजा केलाइरह हो, गाँजा भन्छ हाम्रोतिर।
भाइ चिया बसाल्यौ त?
बसाले आमा बसाले।
तिमीहरू त के केलाउँछौ केटा हो? तिमीहरू त बाबुआमालाई नसघाउने घरको परिवारको फ्यामिली पऱ्यो होला। हामी त बच्चादेखि दुःख गरेको, तिमीहरूले
सघाउँछ सघाउँछ नि, सघाउनु त।
बाहिर अब नोटी बुद्ध फटा भनेर देखे पनि, नोटी बुद्धले केही गर्दैन, ए यो छाडा हो भनेर देखे पनि फेरि घरमा त संस्कार नै हो नि भाइ। घरमा सबलाई सघाउनु पर्छ, तिमीहरू जस्तो हामी डुलेर हिँड्दैन नि भाइ।
ल ल आजको भिडियो यति हो।
है।
ल सबैजनाले लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला प्लिज।